फाइनल्ली होइन, फाइनल्ली हाम्रो नेसनल टिमले चाहिँ, हाम्रो नेपालको मेन्स टिमले चाहिँ होइन टेस्ट नेसनलाई चाहिँ हराउन पुगेका छन् होइन। यो चाहिँ नेपालको लागि एकदम नै ठुलो भिक्ट्री रहेको छ र यो मोमेन्ट चाहिँ यदि हामीले आफ्नो लास्टको तिनवटा यदि टेस्ट टिमसँग जो टिमसँग हामीले खेलेको थियौँ यदि त्यो टिमसँग कुरा गर्ने हो भने लास्टको तिनवटा टेस्ट टिमसँग खेलेको म्याच हाम्रो एकदम क्लोज गएको थियो होइन। चाहे साउथ अफ्रिकासँग 1 रनको हार थियो, चाहे बङ्गलादेशसँग 21 रनको हार थियो होइन। र त्यसपछि फाइनल्ली हाम्रो केटाहरूले चाहिँ आफ्नो नर्भ ह्यान्डल गर्न सकेका छन् र फाइनल्ली जित्न पुगेका छन् होइन। सो यो म्याचमा चाहिँ म धेरै कुरा गर्दिनँ, मैले चाहिँ हिजोबाट कमसेकम पनि 10 चोटि हाइलाइट हेर्न भ्याइसकेँ जस्तो लाग्छ मलाई होइन। जब हाइलाइट आएको थिएन त्यो बेला पनि म ब्याक गरी गरी त्यो लास्ट ओभरको बारम्बार हेरिरहेको थिएँ होइन, त्यस्तो मजाको फिल आइरहेको थियो। र लास्ट ओभरमा चाहिँ के भएको थियो भन्दाखेरि जब 2 ओभर जति थियो होइन, लास्टको 2 ओभर जति थियो र वेस्ट इन्डिजलाई जित्नको लागि 30 रन जति चाहिएको थियो। अनि आयन बिशप कमेन्ट्रीमा थिए र आयन बिशपले के भन्छन्, top 8 mountain peaks out of 14 is situated in Nepal and now it's time for West Indies to climb the mountain भनेको थियो होइन। त्यो चाहिँ मलाई एकदम गोल्ड लेभल कमेन्ट्री लागेको थियो होइन। र आयन बिशप चाहिँ आफ्नो कमेन्ट्रीको लागि फेमस नै हुन्छन्, तर यो म्याच आयन बिशपको लागि होइन। यो भनेको चाहिँ हाम्रो नेसनल टिम जसले चाहिँ वेस्ट इन्डिजलाई टेस्ट नेसनलाई फर्स्ट टाइम हराएको छ होइन। वेस्ट इन्डिजको टिममा धेरै मान्छेहरूले यो भनेर क्रिटिसाइज गरिरहेका छन् कि धेरै सिनियर प्लेयरहरू छैनन्, तर यो टिममा 6 to 7 जुन चाहिँ रेगुलर खेल्ने प्लेयर छन् होइन, त्यो प्लेयरहरू रहेका छैनन् र त्यसपछि पनि नेपालले यतिको गेम देखाउनु एकदम राम्रो हो। यदि तपाईँले हिजो म्याच केही गरी छुट्नु भयो, तर छुटेको त छैन होला, कसैले पनि छुटेको छैन जस्तो लाग्छ मलाई होइन। तर अलिकति ओभरभ्यू भन्ने हो भने नेपालले आफ्नो 20 ओभरमा 148 रन बनाउँछ होइन, 8 विकेटको नोक्सानीमा र 149को टार्गेट वेस्ट इन्डिजले चाहिँ मेबी 17, 18, 19 ओभरसम्म चेज गर्छ जस्तो फिल चाहिँ वेस्ट इन्डिजले गराइदिएको थियो। एटलिस्ट जुन बेला चाहिँ अकिम अगस्टले ब्याटिङ गर्दै थियो होइन, त्यो बेला चाहिँ काहीँ न काहीँ कस्तो एकैछिन त तात्तानो पार्दै थियो होइन कि के हो, जित्ने हो कि के हो भनेर होइन। र एज युजुअल नेपाली ओपनरहरूले राम्रो चाहिँ गरेको छैनन् र हामी एक्सपेक्ट मात्रै गर्छौँ, अब एक्सपेक्ट गर्ने टाइम पनि सकिसक्यो होइन। र यदि टप 3 चाहिँ हाम्रो ब्याटिङमा होइन कसले चाहिँ एकदम दामी गरे, हुन चाहिँ म स्कोरिङ वाइज जाँदिनँ होइन, इम्प्याक्ट वाइज चाहिँ टप 3 हाम्रो ब्याटिङमा चाहिँ कसले एकदम राम्रो गरे भन्दाखेरि हाम्रो ब्याटिङमा टप 3 इम्प्याक्ट वाइज भन्ने हो भने नम्बर 1मा कुशल मल्ल होइन, जसले चाहिँ 21 बलमा 30 रन बनाएका छन् र उनी मात्रै छन् जसले चाहिँ 20 भन्दा बढीको रन बनाउँदाखेरि चाहिँ 140 को स्ट्राइक रेटले खेलेका छन् होइन। र त्यसपछि चाहिँ म गुलसन झालाई मान्छु होइन, किनकि गुलसन र दिपेन्द्र सिंह ऐरी एकछिन पार्टनरसिप गरिरहेका थिए र दिपेन्द्र सिंह ऐरीको ब्याटमा बल लागि नै रहेको थिएन र त्यो बेला चाहिँ गुलसनले ट्राई गरे होइन, त्यो एकदम राम्रो कुरा हो। गुलसनले चाहिँ 16 बलमा 22 रन र हिजोको प्लेयर अफ the match चाहिँ थर्ड इम्प्याक्ट प्लेयरमा पर्छ होइन मेरो अनुसारले चाहिँ, जसले चाहिँ ब्याटिङमा राम्रो गरे होइन, जो चाहिँ रोहित जसले चाहिँ 38 रन बनाए होइन 35 बलमा र रोहित स्लो खेलेको जस्तो लागे पनि जब वेस्ट इन्डिजले चाहिँ खेल्न सकेन भने चाहिँ पिच अलिकति गाह्रै थियो भन्ने जस्तो लाग्छ होइन। तर अझ हामी कमिङ अप म्याचेसमा चाहिँ 140 150 अलिकति एक्सपेक्ट चाहिँ गर्छौँ होइन रोहितसँग। अब वेस्ट इन्डिजको लागि बलिङको कुरा गर्ने हो भने Jason Holder as always beauty होइन, 4 विकेट निकाले जेसन होल्डरले। र जेसन होल्डरको यो विकेटमा योगदान भनेको चाहिँ वेस्ट इन्डिजको फिल्डरहरूको छ, एकदम राम्रो 2-3 क्याच समातेका थिए होइन। अनि नवीन विदेशी भन्ने 3 विकेट निकालेका छन् उनले र अकिल हुसेन क्याप्टेनले होइन 1 विकेट निकालेका छन् र रन चाहिँ एकदम कन्ट्रोल गरेका थिए। वेस्ट इन्डिजको लागि हेर्ने हो भने हाइएस्ट स्कोरर नवीन विदेशी जसले चाहिँ 3 विकेट निकालेको थियो बलिङमा, उनले 22 रन बनाए। फेबियन एलिनले 19 र आमिर जाङ्गो विकेट किपरले चाहिँ 19 रन बनाए होइन। नेपालको बलिङको कुरा गर्ने हो भने नेपालको बलिङमा चाहिँ फेरि पनि म विकेटको रूपमा जाँदैन, म चाहिँ इम्प्याक्टको रूपमा जान्छु होइन। सो इम्प्याक्टको रूपमा मेरो लागि चाहिँ नम्बर 1 भनेको चाहिँ अभियसली कुशल भुर्तेल हुन्छ होइन, जसले चाहिँ 4 ओभरमा जम्मा 12 रन दिएर 2 विकेट निकाले होइन। र नम्बर 2 इम्प्याक्ट र सायद यो चाहिँ अलिकति गेमको सिचुएसन अनुसार हेर्ने भने कुशलभन्दा पनि बेटर हुन सक्छ, बेटर हुन्छ कि जस्तो लाग्छ होइन। त्यो भनेको चाहिँ करण केसीले जब वेस्ट इन्डिजलाई जित्नको लागि 2 ओभरमा 30 रन चाहिएको थियो होइन, र त्यो बेलामा चाहिँ 19th over bowling गरेका थिए र त्यसमा जम्मा 2 रन दिएका थिए होइन। त्यो भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड रहेको थियो बलिङको होइन। जब बुमराले अर्शदीप सिंहले बलिङ गर्दाखेरि त्यस्तो गरिदिन्छन् भनेदेखि हामी धेरै तारिफ गर्छौँ होइन कि बुमरा यो अर्शदीप यो भनेर, तर हाम्रो प्लेयरले गर्दाखेरि चाहिँ स्याडली भन्छु होइन, म चाहिँ स्याडली भन्छु, तर त्यति धेरै ऊ चाहिँ आइ नै रहेको छैन क्या। करण केसीले चाहिँ यस्तो दामी 19th over फ्याल्यो भन्ने कुरै नै देखिरहेको छैन होइन मैले। र फर्स्ट र सेकेन्ड इम्प्याक्ट मैले भनिहालेँ।
इम्प्याक्ट भनेको चाहिँ उनले प्लेयर अफ the match पनि पाएका छन् होइन। जब नन्दन यादव चोटिल भए होइन, पहिलो ओभरमा 6 रन मात्रै दिएका थिए नन्दनले र 1 विकेट निकालेका थिए र नन्दन चोटिल भएका थिए। र नन्दन चोटिल भएपछि अब नन्दनको ओभर कसले बलिङ गर्ने भन्दा रोहित पौडेल आफै आए होइन। रोहितले चाहिँ 3 ओभरमा 20 रन दिएर 1 विकेट निकाले होइन र नेपालले यो म्याच चाहिँ सक्सेसफुली 19 रनले जित्यो। अब अलिकति दुई तिनवटा क्वेसन जुन चाहिँ हिजो मैले एकचोटि लाइभ गरेको थिएँ त्यहाँनिर पनि धेरैजनाले सोध्नु भएको थियो र यत्तिकै पनि इन्टरनेटमा धेरैजनाले चाहिँ उ गरिरहेको भनेको चाहिँ सन्दीप किन खेलेनन्, सन्दीप किन खेलेनन् भन्दाखेरि स्टुवर्ट ल कोचले चाहिँ के भनेका छन् भन्दाखेरि सन्दीप चाहिँ अहिले केही पर्सनल प्रब्लमको कारणले अप्ट आउट गरेका छन् भने होइन। र मलाई लाग्छ पनि हो के अब हुनसक्छ होइन कि केही पर्सनल कारणले सन्दीप नखेलेको चाहिँ हुन सक्छन्, किनकि यो चाहिँ म मान्दिनँ कि सन्दीपको अभाइलेबिलिटी हुँदा हुँदै पनि कसैले ड्रप गरे भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन। सो होप गर्छौँ कि सन्दीप छिटोभन्दा छिटो आफ्नो यो पर्सनल प्रब्लमबाट हटुन् होइन र त्यसपछि नेक्स्ट म्याच चाहिँ मेबी आउन् होइन। नन्दन खेल्दैनन् होला, सो नन्दनको ठाउँमा सन्दीप भए हुन्छ। अब हुन चाहिँ नेपालमा स्पिनर पनि धेरै भइसकेको छ, सो let's see के हुन्छ, सन्दीप आउँछन् आउँदैनन् भन्ने कुरा हो होइन। र अर्को भनेको चाहिँ एउटा अझै क्वेसन के आउँदै थियो भन्दाखेरि ललित राजवंशी जसले चाहिँ 2 ओभरमा जम्मा 6 रन दिए 1 विकेट निकाले, उनलाई चाहिँ किन ओभर दिएन? त्यो यदि हजुरहरूले म्याच हेर्नु भएको छ भने चाहिँ वेस्ट इन्डिजको टिममा चाहिँ एकदम धेरै होइन लेफ्टी ब्याट्सम्यानहरू छ क्या। अनि अहिलेको मोडर्न डे T20 क्रिकेटमा चाहिँ के हुन्छ, हुन चाहिँ T20 ODI test सबैमा यो चल्दैछ होइन, किनकि म टेस्ट म्याचहरू पनि धेरै हेरिरहेको हुन्छु। सो यसमा चाहिँ के हुन्छ भने जब लेफ्टी ब्याटरहरू खेलिरहेको हुन्छन् होइन, त्यो बेलामा चाहिँ लेफ्टी बलरलाई चाहिँ बलिङ दिनै छोडिदिएका छन् होइन। सो किनकि लेफ्टी ब्याटर हुँदाखेरि लेफ्टी बलरको बल चाहिँ त्यति राम्रोसँग टर्न नहुने र त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई बलिङ नदिने गरिरहेका हुन्छन्। सो त्यो कारणले गर्दाखेरि ललित राजवंशीले बलिङ चाहिँ नपाएको र धेरैजनाले चाहिँ के भन्छ अरे सोमले चाहिँ एकदम नराम्रो बलिङ गरे टाइप भनिरहेको थियो। हुन चाहिँ सोमले 18th ओभरमा 18 रन खाएका थिए होइन, त्योभन्दा अगाडि 3 ओभरमा 25 रन जुन चाहिँ जो पावर प्लेमा बलिङ गर्ने डेथ ओभरमा बलिङ गर्नेको अनुसार चाहिँ 8को इकोनोमी राम्रै थियो होइन। लास्टको चाहिँ 18 रन जाँदाखेरि चाहिँ एकछिन त हामीले हुन चाहिँ लास्टको 5 ओभरमा जब वेस्ट इन्डिजलाई जित्नको लागि 70 रन चाहिएको थियो अनि म चाहिँ जित्छ कि जित्छ कि जस्तो फिल चाहिँ भइरहेको थियो। तर जब सोमले चाहिँ 1 ओभरमा 18 रन खाए अनि नेपाल फेरि पनि पहिला जस्तै एकदम क्लोज पुगेर अब हार्ने हो कि जस्तो फिल भइदियो कि होइन। र लास्ट दुईटा कुरा एड्रेस गर्ने भनेको चाहिँ कुशल भुर्तेल होइन, जसले चाहिँ ब्याटिङमा हामी धेरै भनिसकेको छौँ, मैले त धेरै भिडियो पनि भनिसकेको छु होइन। ब्याटिङमा चाहिँ हामी कुशल भुर्तेलसँग एकदम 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 धेरै एक्सपेक्ट गर्छौँ होइन र कुशल भुर्तेलले चाहिँ एकदम डिसपोइन्ट गरेका छन् र यो म पहिला पनि भन्थेँ अहिले पनि भन्छु, जब कुशल भुर्तेल रिटायरमेन्ट लिन्छन् त्यसपछि हामीलाई लाग्छ कि भाइ यो मान्छेले आफ्नो पोटेन्सियल कति वेस्ट गरेर गएको छ होइन। र दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सरकार, टाइगर ऐरी भाइस क्याप्टेन होइन, भाइस क्याप्टेन ऐरीले चाहिँ अब मिनो ब्यासिङ मात्रै गरेर चाहिँ भएन होइन, मिनो ब्यासिङ चाहिँ अलिक बढी भयो। अब अलिकति एटलिस्ट 100 प्लसको स्ट्राइक रेटले खेल्नु पर्यो यार, बिलो 100को स्ट्राइक रेटले खेलेर कहाँ हुन्छ, फिल्डिङ र बलिङको दममा आइएल होइन। तर जुन पोजिसनमा ब्याटिङ गर्न आउँछन् दिपेन्द्र सिंह ऐरी एट this point यदि नन्दन यादव खेल्छन् भने नन्दन यादवलाई पठाइदिँदा पनि हुन्छ, सोमलाई पठाइदिँदा पनि हुन्छ, इभन करणलाई पठाइदिँदा पनि हुन्छ होइन। उनीहरूले चाहिँ बेटर ब्याटिङ गर्न सक्छन् होइन, त्यति नै नम्बर अफ बल खेल्ने हो भनेदेखि। र सन्दीप जोरालाई चाहिँ हिजो मौका दिएको थियो र सन्दीप जोरा दिपेन्द्र सिंह ऐरी पछि आएका थिए होइन, 6 बलमा 9 रन मात्रै बनाए। यदि दिपेन्द्र सिंह ऐरी जस्तै 19 बल खेलेको भए त डेफिनेटली पनि यो भनेको चाहिँ कहीँ न कहीँ 30को अराउन्डमा हुन्थ्यो होइन। सो मेबी नेपाल टिमले हेर्नुपर्छ कि दिपेन्द्र सिंह ऐरीको के अब इम्प्रुभमेन्ट हुन्छ, नेटमा राम्रो गर्दैछन् भने ठिकै छ, यदि छैन भने चाहिँ कि अब कि त भाइस क्याप्टेनबाट हटाउनु पऱ्यो कि त भाइस क्याप्टेनलाई ड्रप गर्नु पऱ्यो, त्यो बाहेक चाहिँ अरू केही अप्सन छैन। र यो चाहिँ एकदम खुसीको कुरा छ कि हामीले फाइनली फर्स्ट टेस्ट नेसनलाई चाहिँ हराइसकेका छौँ होइन, फर्स्ट म्याच चाहिँ हराइसकेका छौँ। र हामी Nepal as a test nation बन्नको लागि चाहिँ धेरै क्राइटेरियाहरू हुन्छ, त्योभन्दा एउटा क्राइटेरिया के हुन्छ भने टेस्ट नेसनको कन्ट्रीहरूलाई चाहिँ म्याचेसहरू हराउनु पर्ने हुन्छ होइन। र त्यो चाहिँ सुरु भएको छ होइन। वेस्ट इन्डिज एउटा टेस्ट प्लेइङ नेसन हो र टेस्ट प्लेइङ नेसनलाई चाहिँ कुनै पनि फर्मेटमा हराउँदाखेरि त्यो चाहिँ अचिभमेन्ट नै हुन्छ र फर्स्ट टाइम नेपालले हराएको त्यो भएर यो चाहिँ अचिभमेन्ट चाहिँ एकदम ठुलो हुन पुगेको। होप गर्छु कि तपाईँ अरू भिडियो पनि हेर्नुहुन्छ होला र एउटा म मिम रियाक्सन भिडियो पनि ल्याउँछु होला जस्तो लागिरहेको छ मलाई। So thank you for watching and bye bye.